मेरो माइत घर हैन। आमा हाम्रो आमा चाहिँ लगभग 2 महिना बिरामी भएर चाहिँ भर्खर अलिकति ठिक हुँदै हुनुहुन्छ हैन। त्यो घर चाहिँ किन पुग्नुहुने भने त्यो घरको चाहिँ बेग्लै विशेषता छ हैन हाम्रो आमा पुग्नुको कारण। हेलो, हाम्रो आमा चाहिँ बिस्तारो बिस्तारो हिँड्दै हुनुहुन्छ।
फाइनली साथीहरू, आमालाई चाहिँ आमाले भनेको घरमा चाहिँ हामीले ल्याइ पुर्याइसकेको छौँ हैन। अनि आमाले चाहिँ मजाले हेर्दै हुनुहुन्छ। अनि आमा चाहिँ यति साह्रो बिरामी हुँदाखेरि पनि किन यो घरमा आउन यति जिद्दी गर्नुभयो भने आमाले देखेको धेरै सपनाहरू छ यो घरमा हैन। अनि यो घर कसको होला त, को बस्थ्यो होला, किन यस्तो भयो होला।
हेलो, गुड आफ्टरनुन सेवारो, म दिलु लिम्बू हैन। आज चाहिँ म माइततिर आइसकेको छु साथीहरू। यो पछाडिको भ्यू देखेर पनि तपाईहरुलाई थाहा पाइसक्नुभयो म कता छु भनेर हैन। अनि आज चाहिँ म माइततिर आइसकेको छु। साथसाथमै म तपाईहरुलाई के देखाउँछु त साथीहरू हैन, तपाईहरुलाई चाहिँ म मेरो माइत घर हैन, मेरो माइत घर, त्यसपछि चाहिँ आँखा चिम गरेर हेर्नुहोस् ल। अब म के देखाउँछु तपाईहरुलाई, अब आँखा चिम्मा गरेर हेर्नुहोस् है त है। यसो आमा हाम्रो आमा चाहिँ लगभग 2 महिना बिरामी भएर चाहिँ भर्खर अलिकति ठिक हुँदै हुनुहुन्छ हैन। 2 महिना चाहिँ आमाले खाना नखाइकन पानी नै मात्र खाएर बस्नुभयो। त्यसपछि अहिले चाहिँ अलिअलि खाना खाँदै हुनुहुन्छ। आमा अस्ति नै खानाहरू बन्दै रुचेन, बन्दै, अहिले चाहिँ अलिअलि खाँदै हुनुहुन्छ नि। खानाहरू पटक्कै खानु मन परेन नि, पानी मात्रै।
खालि पानी।
अहिले चाहिँ अलिअलि खानुहुन्छ नि, अलिअलि खानु मनपर्छ अहिले नि।
हो, अलिअलि खान्छु।
सागहरूसँग होइन, त्यस्तो मासुहरू अलिअलि खानु थाल्नु भएको छ। अनि आमालाई चाहिँ यहाँ बाहिर चाहिँ किन निकाल्यौँ भने आमाले चाहिँ उही धानहरू हेर्नुहुने अरे क्या, धानहरू हेर्ने अरे। अनि त्यही भएर चाहिँ यसरी यहाँ बाटोमा यहाँ घर छ, घरको अगाडि बाटो होइन, अनि यहाँ बाटोमा आमा बसिराख्नु भएको छ। अनि अगाडिको धानहरू हेर्छु के कस्तो भयो।
पुरा बोकै।
त्यसपछि चाहिँ फाइनली अब आमा कहाँ पुग्नुहुन्छ भने एकछिनै आमा, फाइनली आमा कहाँ पुग्नु भने तल देखिएको घर, तल देखिएको घर पुग्नुहुने अरे। थोरै थोरै अलिअलि हिँड्दै होइन। त्यो घर चाहिँ किन पुग्नुहुने भने तपाईँहरूलाई म एकछिनमा देखाउँछु। त्यो घरको चाहिँ बेग्लै विशेषता छ होइन हाम्रो आमा पुग्नुको कारण। त्यही भएर तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला साथीहरू। हेलो, हाम्रो आमा चाहिँ बिस्तारो बिस्तारो हिँड्दै हुनुहुन्छ। 2 महिना खाना नखाइकनको खाना नखाइ पछाडि चाहिँ अहिले भर्खर खाना खाँदै हुनुहुन्छ र यत्तिको तागत आउँदैछ। अनि नातिले चाहिँ बोजू डोर्याउँदैछ होइन। मैले चाहिँ यहाँ के बोकिराखेको छु भने मैले स्टुल बोकिरहेको छु। आमालाई अब एकैछिन यहाँ बस्ने बेला भइहाल्छ होइन, त्यही भएर टुल। बाख्राहरू यहाँ छ। अनि सधैँ आमा डुलिराखेको हिँडिराखेको मान्छेलाई होइन कहाँ के भयो हेरौँ हेरौँ जस्तो लाग्दो रहेछ। त्यही भएर चाहिँ आमा चाहिँ आज ऊ तलसम्म पुग्छु भन्दै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ हाम्रो टोली।
ल साथीहरू, आमालाई चाहिँ आमाले भनेको घरमा चाहिँ फाइनली ल्याइसक्यौँ हामीले हैन। अनि आमा चाहिँ यति साह्रो बिरामी हुँदाखेरि पनि किन यो घरमा आउनलाई यति मन गर्नुभयो भने आमाले देखेको धेरै सपनाहरू छ यो घरमा हैन। यो घरसँग चाहिँ धेरै आमाले देखेको सपनाहरू जोडिएको छ। अनि त्यही भएर चाहिँ आमा चाहिँ यो घरमा आउन खोज्नुहुन्छ, हेरिराख्न खोज्नुहुन्छ। तर अहिले यो घरमा मान्छे कोही पनि छैन। अनि तपाईँहरूले भन्नुहुन्छ होला यो घरमा को बस्थ्यो, कसको घर होला, अहिले किन यस्तो भयो होला भन्नुहुन्छ होला हैन। यसको बारेमा चाहिँ म तपाईँहरूलाई छुट्टै भ्लग बनाउने छु भोलि पर्सि, एक दिन टाइम निकालेर हैन, नेक्स्ट टाइम। त्यसपछि चाहिँ म सबै भन्ने छु यो घर कसको थियो, को बस्थ्यो हैन, आखिरी आमा किन यति साह्रो बिरामी हुँदाखेरि पनि यति मन गर्नुहुन्छ आएर हेर्नलाई हैन।
अहिले यस्तो बिरामी हुँदा त यति मन गर्नुहुन्थ्यो भने झन् पहिला मजाले हिँड्ने हुँदाखेरि त आएर हेरिराख्नुहुन्थ्यो यहाँनिर होइन, बसिराख्नुहुन्थ्यो यो घरमा। अनि ठिकै छ साथीहरू, तपाईँहरूलाई म अर्को भ्लग बनाएर देखाउने छु है त यो घरको बारेमा चाहिँ।
ए आमाले चाहिँ यहाँनिर यहाँ तल्लो घरको दिदी र दाजु खस्नुभएको, अनि यहाँ राख्नुभएको छ, दिदी र दाजुलाई नै यहाँ राख्नुभएको छ नि त। अनि यहाँनिर कपुरखान पनि हेर्दै हेर्दै हिँड्छु, धेरै भयो यो बाटो नहिँडेको, म यता तल नपुगेको धेरै भयो भनेर चाहिँ आमाले यहाँ कपुरखान पनि हेर्दै हेर्दै हिँड्दै हुनुहुन्छ। कति 11-12 साल भयो यो कपुरखान पनि बनाएको, यहाँ दाजु र दिदी खस्नुभएको होइन। भाउजू के गर्दै हुनुहुन्छ बारीमा? आज हाम्रो आमा यतातिर घुम्नु आउने अरे हौ। बोडीहरू त थाङ्रा लगाइसक्नु भएछ नि। लु आउनु है, हामी पाहुना आयौँ घरमा। आज हाम्रो आमा चाहिँ यहाँ तल्लो घरसम्म पुग्ने विचार गर्नुभयो। बडी गाडा हौ नाति नातिनी यहाँनिर बस्ने चेयर बोक्ने बेग्लै, डोर्याउने बेग्लै, म क्यामेराम्यान होइन, बाटो देखाउने अगाडि उता बेग्लै अगाडि। लु साथीहरू, हामी चाहिँ आमालाई बाहिर हिँडाएर पनि ल्याइसक्यौँ होइन। आमा चाहिँ बस्दै बस्दै निकै तल पुग्यौँ नि आमा, तल पुगेर आयौँ हामी चाहिँ।
तल तल तल।
तल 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 पुगेर आयौँ। अब चाहिँ आमा गलेर अब चाहिँ सुत्छु भन्दै हुनुहुन्छ होइन। अनि आमाको चाहिँ निकै लामो बेड रेस्टले गर्दाखेरि बाहिर हुँदै त्यति हिँड्नु भएको छैन होइन। अनि अहिले चाहिँ अलिअलि हिँडाउँदैछौँ क्या हामी, थोरै थोरै बढाउँदैछौँ। अनि 2 महिना थलिनु भयो आमा चाहिँ होइन। 2 महिना थलिएर चाहिँ बल्ल अलिअलि ठिक हुँदै हुनुहुन्छ। ल साथीहरू, अब मेरो चाहिँ भिडियो लामो लामो पनि अपलोड हुँदैन होइन, एकदम छोटो छोटो गरेर लगाउने कोसिस गर्दैछु। सबैले मिलाएर हेरिदिनु होला। सबैले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी आमा छोरी बिदा हुन चाहन्छौँ। बाई बाई साथीहरू, बाई बाई।